नमस्कार अनि स्वागत छ साथीहरू मिसन लक्ष्य युट्युब च्यानलमा। आजको भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई नेपालको संविधानको प्रस्तावनामा रहेका विषयहरू र भाग 1सँग सम्बन्धित धारा 1 देखि धारा 9 सम्म रहेका विषयवस्तुहरूलाई विस्तृत रूपमा जानकारी गराउनेछु। लोक सेवा तथा अन्य विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा बारम्बार प्रश्न सोधिरहने एउटा भनौँ सफलताको एउटा आधारको रूपमा रहेको नेपालको संविधानको बारेमा सबैले बुझ्न एकदमै जरुरी छ। एउटा प्रतिस्पर्धालाई मात्र नहेरेर एउटा नागरिकको हिसाबले पनि संविधानमा रहेका प्रावधानहरू, ऐन नियमहरू, के के कुराहरू छ, के के कुरा गर्न नहुने, दायित्व के हो भन्ने कुराहरू पनि बुझ्न एकदमै जरुरी छ। सो साथीहरूलाई मैले स्क्रिनमा देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। नेपाल राजपत्रमा प्रकाशन मिति, प्रमाणीकरण र प्रकाशन मिति 2072 साल असोज 3 गते नेपालको संविधान 2072 जारी भएको थियो र यो संविधान दुई पटक संशोधन भइसकेको छ। नेपालको संविधान पहिलो संशोधन 2072 साल फागुन 16 गते भएको थियो। त्यस्तै गरी दोस्रो संशोधन, नेपालको संविधान दोस्रो संशोधन 2077 सालमा गरिएको थियो, 2077 साल असार 4 गते। र साथीहरू, यसमा प्रस्तावनामा हेर्दाखेरि हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता है, हामी सार्वभौम नेपाली जनता हौँ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनहरूको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं सम्वर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण एवं सङ्कल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा निष्पक्ष, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित यो सङ्घीय राज्यमा परिणत भएका छौँ भन्ने कुराहरू छ हैन। त्यस्तै गरी बहुजातीय, हामी नेपालमा धेरै जात जाति छन्, धेरै भाषा संस्कृतिहरू छ, सबै भौगोलिक विविधताका विशेषतालाई पनि आत्मसात गरेर विविधता बिचमा पनि एकता, विविधता धेरै जस्तै जात जातिमा, भाषा भाषीमा, संस्कृति, धर्म संस्कृति हरेक कुरामा विविधता भए पनि समग्रमा त्यसलाई एकतामा सुदृढ गर्दै नेपाल राष्ट्रको निर्माण गरिएको छ भनेको छ संविधानमा हैन। जातीय विभेदहरू, लैङ्गिक विभेदहरू, कुनै पनि प्रकारका छुवाछुतहरू अन्त्य गरी भनेको छ। यो सबै कुराहरू जस्तै मौलिक हकको व्यवस्थाहरू गरिएको छ हैन। हामीले भोलि अन्य भागहरू हेर्दै जाँदाखेरि सबै कुराहरू विस्तृत रूपमा आउनेछन् हैन। यो एउटा संविधानको खाका हो। यसमा मौलिक अधिकारहरूको कुरा, नागरिकका स्वतन्त्रताका कुरा, लोकतान्त्रिक शासन प्रणाली कस्तो रहने हैन, प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणाली हुने, मानव अधिकार छ, बालिक अधिकार छ, आवधिक निर्वाचनको व्यवस्था छ हैन, स्वतन्त्र र सक्षम न्यायपालिकाको व्यवस्था छ, कानुनी राज्यको अवधारणा छ। हो, यी सबै कुराहरू र एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई आत्मसात गर्दै नेपालको संविधान 2072 चाहिँ 2072 साल असोज 3 गते जारी गरिएको भनेर यसको प्रस्तावनामा लेखिएको छ। प्रस्तावनाले तपाईलाई के कुरा जानकारी गराउँछ भने नेपालको संविधानमा के के विषयवस्तुहरू राखिएको छ, कुन कुरालाई चाहिँ प्राथमिकताका साथ हेरिएको छ भन्ने कुरालाई देख्न सकिन्छ। अब म साथीहरूलाई भाग 1 मा भयो। सो भाग 1 भनेको प्रारम्भिक भनिएको छ, यो पहिलो भाग हो। जस्तै धारा 1 मा संविधान मूल कानुन, यो संविधान नेपालको मूल कानुन हो, यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ भनेको छ। संविधान मूल कानुन हो। अन्य कुनै नियम तथा ऐनहरू बनाइरहँदाखेरि यदि नेपालको संविधानसँग बाजियो भने बाजिएको हदसम्म अमान्य हुनेछ भनेको छ। त्यस्तै गरी उपधारा 2 मा यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ।
है। यो कुराहरू बुझ्नुपर्नेछ। त्यस्तै गरी सार्वभौम सत्ता र राजकीय सत्ता के छ भन्दाखेरि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधान व्यवस्था भए बमोजिम हुनेछ, हैन। संविधान व्यवस्था भएअनुसार सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ नेपाली जनतामा निहित रहेको छ। त्यस्तै गरी राष्ट्रलाई कसरी परिभाषित गरेको छ भने बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनेको छ है। जात जाति धेरै भए पनि, धेरै भाषा संस्कृति भए पनि, भौगोलिक विविधता भए पनि एउटा नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता र राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रहे नै एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता चाहिँ समष्टिमा चाहिँ राष्ट्र हो भनिएको छ। त्यस्तै गरी नेपाल राज्यलाई परिभाषा गर्दा नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेको छ है। यसको स्पष्टीकरणको रूपमा जस्तै यस धाराको प्रयोजनका लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झाउनु पर्दछ भनेको छ। नेपालको संविधानले धार्मिक स्वतन्त्रतालाई मान्यता दिएको छ। नेपालको क्षेत्र देखाए बमोजिम हुनेछ भनेको छ। त्यस्तै गरी यो संविधान प्रारम्भ हुँदाको बखत क्षेत्र र यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्रहरू सबै नेपाल राज्य रहनेछ भनेर व्याख्या गरिएको छ। त्यस्तै गरी धारा 5 मा राष्ट्रिय हित सम्बन्धी व्याख्या गरिएको छ। यसमा भनेको छ नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्ध नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन् भनेको छ। राष्ट्रहित प्रकृति प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ भनेको छ। यदि कसैले राष्ट्रहितभन्दा बाह्य काम गर्छ, त्यसको प्रतिकूल हुने कानुनको आचरण अथवा कार्यहरू गर्छ भने उसलाई चाहिँ सङ्घीय कानुन बमोजिमको दण्ड हुनेछ अथवा कारबाही हुनेछ भनिएको छ। त्यस्तै गरी राष्ट्रभाषाको बारेमा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेको छ है। जस्तै राष्ट्रभाषा देहायमध्ये कुन हो भन्दाखेरि कहिलेकाहीँ एमसिक्यूमा पनि सोध्न सक्छ। नेपालमा बोलिने सबै मातृभाषाहरू समग्रमा राष्ट्रभाषा हुन् भनेर व्याख्या गरिएको छ। त्यस्तै गरी सरकारी कामकाजको भाषामा के भनेको छ भन्दाखेरि धारा 7 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनेको छ है। देवनागरी लिपिमा लेखिने नेपाली भाषा चाहिँ नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनेको छ। त्यस्तै गरी यसलाई अलिकति थप विस्तृत व्याख्या नै गरिएको छ। नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुने भनेको छ। जस्तै अतिरिक्त भाषामा अहिले विभिन्न प्रदेशहरूले फरक फरक भाषाहरूलाई पनि कामकाजको भाषाको रूपमा लिएको छ। जस्तै बागमती प्रदेशले नेवारी भाषालाई पनि एउटा कामकाजको भाषाको रूपमा मान्यता दिएको छ। जस्तै कुनै प्रदेशले चाहिँ तामाङ भाषालाई पनि दिएको छ। यसरी आफ्नो क्षेत्रमा धेरै बोलिने, अलिकति समाजमा धेरै बसोबास भएको व्यक्तिहरू समाजको भाषालाई पनि सरकारी कामकाजको भाषामा प्रयोग गर्न सकिने भनेको छ। र अन्य कुराहरू चाहिँ भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ भनिएको छ। त्यस्तै गरी धारा 8 मा राष्ट्रिय झन्डाको विषयमा भनिएको छ। सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको त्रिकोण अलिकति जोडिएको माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झन्डा नेपालको राष्ट्रिय झन्डा हो। झन्डाको विशेषता पनि कहिलेकाहीँ एमसिक्यूमा सोधिरहेको हुन्छ। त्यस्तै गरी नेपालको राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा बनाउने तरिका र तत्सम्बन्धी अन्य विवरण अनुसूची 1 मा उल्लेख भए बमोजिम हुनेछ भनेको छ। नेपालको संविधानमा 9वटा अनुसूचीहरू रहेका छन्। यो कुराहरूलाई हामी पछि विस्तृतमा अन्य भिडियोहरूमा अवश्य नै चर्चा गर्नेछौँ। सो अनुसूची 1 मा भए उल्लेख बमोजिम हुनेछ भनिएको छ। त्यस्तै गरी धारा 9 मा राष्ट्रिय गानको विषयमा भनिएको छ। नेपालको राष्ट्रिय गान अनुसूची 2 मा उल्लेख भए बमोजिम हुनेछ। नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। नेपालको राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफे हुनेछ भनेर यसरी राष्ट्रिय झन्डा र राष्ट्रिय जनावर सबै कुराहरूलाई यसमा व्याख्या गरिएको छ। सो साथीहरूलाई मैले भाग 1 मा रहेका 9 वटा धाराहरूमा के कस्तो व्यवस्था छ भन्ने कुराहरू जानकारी गराएँ। यसलाई तपाईहरूले राम्रोसँग याद गर्नुहोला। जस्तै धारा 1 मा संविधान मूल कानुन, धारा 2 सार्वभौम सत्ता र राजकीय सत्ता, धारा 3 राष्ट्र, धारा 4 नेपाल राज्य, धारा 5 राष्ट्रिय हित, धारा 6 राष्ट्रभाषा, धारा 7 सरकारी कामकाजको भाषा, धारा 8 राष्ट्रिय झण्डा र धारा 9 मा राष्ट्रिय ज्ञान इत्यादि भनेर राष्ट्रिय ज्ञान, निशान छाप, राष्ट्रिय फूल, जनावर, रङ सम्पूर्ण कुराहरू चाहिँ यसमा व्याख्या गरिएको छ। सो साथीहरूलाई मैले संविधानमा भएका प्रस्तावनाका विषयहरू र धारा 1 मा र भाग 1 मा रहेका धारा 1 देखि धारा 9 सम्मका सम्पूर्ण विषयहरूलाई यसमा जानकारी गराएँ। आशा छ सबैजनाले राम्रोसँग बुझ्नुभयो र बाँकी भागहरूलाई म क्रमशः अन्य भिडियोहरूमा ल्याउँदै जानेछु। सो साथीहरूले मेरो भिडियो अथवा साथीहरूले यस च्यानलमा पहिलो पटक भिडियो हेरिरहनु भएको छ भने लोकसेवासँग सम्बन्धित सम्पूर्ण जानकारीहरू तथा सिक्नका लागि आवश्यक सामग्रीहरू समय समयमा अपलोड गर्दै जानेछु। त्यसैले गर्दा च्यानललाई सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ र च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद, नमस्कार।